उसको घर जानुको लागि उसलाई हामीले घर नलानेलाई यस्तो बहाना बनाइरहेछ कि नजानु नलगे पनि गयो नगए नि हुन्थ्यो भनिरहेछ हो।
म त लग्दिनँ, म त लग्दिनँ,
कसो अरे?
मेरो घर त्यही हो।
पाइलटको बाटोमा धुलो उडाउँदै हिँडिरहन्छन् हो यहाँ चाहिँ।
यता माथि यता यो बाटो चाहिँ कहाँ जान्छ? यो रोड बाटो चाहिँ
अब ससुराली नि अघि मेरो ससुराली हिँडेको भनेको होइन, अनि कस्तो खालको हो
अब
भन।
सुबेती उठेको नि बनाउन ल।
कसरी सुतेर उठ्दा दिउँसो सुतेर उठेको?
होइन बिहानै त्यो चाहिँ भरे उमार्नुपर्छ।
भरे जोड्नुपर्छ।
ए भइगयो त नि। मै के गरेको होला भन्दै अब म माथि गर्ने हो। ए राजको घर त यो पो होला है।
होला गोरुहरू छ त्यहाँ,
हाम्रो घरहरूमा त यस्तो गोरुहरू पनि पो हुन्छ त। माले तारे, ए अस्तिको माले तारे
विवेक दाईको गोरुहरू यहाँ छ हौ।
मालेर खै के भन्नु,
अस्ति अस्ति
झाले माले
झाले मालेहरू, झाले मालेहरूको यहाँ रहेछ।
जोत्नु आएको।
अब ठेगान लाउँछ यिनले।
अर्को साथी नै आउँदैछ तलबाट।
कता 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 उठ, आइज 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 आइज, छिटो आइज, छिटो छिटो छिटो, कता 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 कता, आइज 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 आइज। जिन्दगीमा सुटिङ गर्न कहाँ सजिलो रहेछ त अनि।
बाख्रा देखाउनु न,
आज त मेमोरी फुल भएन
के
सबै यिनीहरू हेर न, यसरी चोरेर पो खान्छ। यहाँ खाऊ, जानु बाबालाई खान्छ। सानो चाहिँ कहाँ गयो हौ?
है। अब के बोल्ने?
होइन हौ, यिनीहरू त कति साह्रो बाँध्दै पो खान्छ हौ। नबाजी खाऊ न, यिनीहरूले त खानु पनि केही दिँदैन, सबै बारीको पनि सबै खाइदिइसक्यो। उस्तै यहाँ हेर चकचक गरेर केही छैन। नबाजी खाऊ। तर हो खाएकै अनुसारको ज्यान पनि छ। तिमीहरूलाई त म बेचेर सुन पो लाउँछु त, यहाँ सुन घट्दै छ अरे, सुन किन्छु भनेर सोचिराखेको छु। अब यिनीहरूले त मेरो सुनहरू पो त लु खाऊ खाऊ खाऊ।
ओके
खाना खानु आउनु अरे होइन, सुवेतीको घरमा हामी खाना खाँदैछौँ। यता खाना खाएर आउनु होला। चप्पल लगायौँ लगायौँ। भिडियो बनाउँदै हामी यस्तो खतरा खाना खाने हो। अब यहाँ राख्छु ल। सुवेतीले पकाएको खानेकुरा आज फर्स्ट टाइम खाइँदैछ होइन।
अब यो भित्रको त बनाउनु मिल्छ होला नि त।
बाहिर नमिले पनि भित्र त मिल्छ, जान पनि।
हेर्नु त यस्तो छ घर, यस्तो भिडियो बनाइन्छ र अहिले।
अनि त्यो त कसले देखाउँछ? हामी त यता भातलाई पो देखाउने हो त फोकस गर्ने।
भोलि पछि अब बनाउनु आँटेको कि
ल अब भोलि पर्सि लौरेनी भएर बनाउँदा भइगयो त अनि। के सुँगुर बेचेर सुनबुढी हुनु, लौरे गएर लौर गएर अनि लौरे के अरे ठुलो बिल्डिङ घर बनाउनु। सुवेतीको साथी यहाँ भोक लाग्यो आमै नि,
गिलो बनाए जस्तो छ।
ढङ्ग छैन रहेछ बिचरा। अब सुवेतीले पाउने केटा चाहिँ कस्तो हुने हो नि। कसै कसै त
पछि होइन हौ, म त भात पकाउनु जान्दिनँ कि, भोलि पछि मलाई पकाएर दिन्छ हौ।
कसै कसै यहाँ ससुराली आइरहेछ।
म चाहिँ यता बस्छु ल।
अब बिचरा यता चाहिँ कुनामा बसेर एक्लै खाने होला मिठो मिठो।
म त जहीँ पनि कुनामै बस्छु।
तिम्रो लागि खाना पस्कन त हामी मामै नखाने।
चम्ची ए
यो भ्लगमा भरे नै अपलोड गर्ने
हुन्छ हातले नै।
अहिले
हो।
यो त भरे नै जान्छ नि भरे बेलुका।
तपाईँ त जान्दैन होइन।
ऊ बिरालो नि होइन भन्दैछ। अनि कस्तो लागिरहेछ? हुन्छ म
एकदम मिठो अर्ग्यानिक टाढामा बसेर टक्कले पानी आइसक्यो हाम्रो, हेरौँ।
मिठो दामी छ होइन?
ए अचार दिन्छु भने
पानी होइन रक्सी हो।
घिउ खानुहुन्छ?
त्यसपछि हेरौँ यहाँ अर्ग्यानिक अचार अनि थेलुसेको
अचार छैन।
सगटीको अचार छ त।
दाल अनि भात एकदम अर्ग्यानिक पाराले हामीले खाँदैछौँ, मिठो छ।
म अचार दिन्छु, चम्ची दिनु त। घिउ खानुहुन्छ दाजु? घिउ खानुहुन्छ?
यता चाहिँ के छ?
घिउ
भात खाँदैछु।
अब सोद्धा त खाँदिनँ थिएँ।
ठिक छ नि। यता चाहिँ घिउ सोधेको सोधेकै गर्छ।
ला आउँछ के खाँदैन
आमा घिउ बाउनै हो कि क्या हो, हेर्दा त लिम्बू जस्तो छ।
घिउ? ऊ त भैँसी छैन त्यत्रो।
अब म पनि खाना खानु पर्यो। खै मलाई चाहिँ घिउ
ला
ला
भिडियो बनाउँदै हुन्छ। खुकुरी बोकेर,
भिडियोको त हो नि, अनि रियलमा त फेरि मार्दैन।
खुकुरी बोकेर त, खुकुरी बोकेर, खुकुरी बोकेर।
गब्बे दिनु
उयो घिउ बोक्नु न पार्वती।
भिडियो बनाउन आएको, हामी त खाना खान आँटेको।
तिमीलाई त पस्काउनै आउँदैन रहेछ, कसले धन्दा गर्छ? सबै एकै ठाउँ गर न। सुँगुरको मासुमा पल्केको हो भन्दै खाँदियो।
केटी पत्ताहरू लगाइनस् प्याजको, ए लसुनको।
मामले
मामली उसको सुषमाको बुढा मामाले, उसको आमाको चाहिँ मामली हो नि फेरि।
बुढो मौली, बुढो मौली हामीले हो।
अँ अरे क्या, म अन्त आउँदैन बोजू भन्थ्यो क्या।
यो चाहिँ लिम्बूहरूको सात पुस्ते सानो केलाको
थेगिम भन्नु बित्तिकै थाहा भइगयो नि चौबिसे।
हो, यताको भान्जीहरू अस्तिसम्म त चिन्थेँ, अब त चिन्दिनँ।
अवस्था लास्टमा चाहिँ
म भयो सोध्नु पर्यो।
अस्ति
सुषमाहरूको त कुप्रे मामली हो नि त, राजेन्द्रहरूको।
पहिले त्यो दिदी खस्नुहुँदा म आएको थिएँ त।
हो त,
के पो भयो त? हो के
म भोजमा आएको थिएँ, त्यो काममा आएको थिएँ त त्यहाँ। अन्त म यहाँ आएको थिएँ भनेको क्या अस्ति पहिले नै।
अनि देखिन नि त हामीले त।
3 दिनमै काम गऱ्यो नि त
अनि हामीले त देखिन नि त।
हामी आएर फर्किहालेको।
त्यही भएर नदेखा।
पर हाम्रो तुम्बा खसिरहेको थियो क्या त्यतिखेर, सँगै खस्यो क्या। यता आउने दिन उता खसिरहेको थियो क्या तुम्बा।
उता आङसराङमा।
हाम्रो त्यही दाजुभाइ त्यही तलतिर मासतिर,
सिस्नेरी अरे घर।
आङसराङ सिस्नेरी होइन र के हो त अनि?
अन्त हो त, त्यही त हाम्रो तुम्बाको नि यता होइन त भनेको।
तुम्बाको ढोडे नि,
हाम्रोदेखि अलिक परतिर।
बरबोटे ढोडे नि। तर तेरो तुम्बाहरूको खेती यता छ त सिस्नेरी छेउमा। ए सबै साइनोवाला नै साइनोवाला रहेछ नि।
यो सम्मान फेरि त जता पनि जाडा मात्र गाडा रहेछ।
छन् होला।
तपाईँहरूको ठाउँमा कस्तो हुन्छ? हाम्रो ठाउँमा त सम्मान फेरि म नै पठाउँदैन खोइ।
ए त्यसो भने यता भाइ, अनि त्यो बोजूको मेरो त दिदी हो परबाट, यहाँबाट बोजू सासू हो, आउनुभएको थियो त्यतिखेर।
सिरान घरदेखि पुच्छार घरसम्म हुनुहुन्छ।
आएको थियौँ, दुईजना आएको थियौँ हामी।
आमा हो नि त
दिदी बाजेले
तर कति छिटो आइपुगेको थियौँ, हिँड्दै आएको क्या, ठाडै ठाडो उरालो होइन।
ए अँ दिदी नै हो, बाजेले बाजेको भतिज्नी अरे होइन, बाजेको भतिज्नी।
दिदी त मेरो यताबाट।
बाजेले सिन्दाबे बाजेले, हाम्रो माग्ला बाजेले सिन्दाबे बाजेलाई जोइ भन्नुहुन्छ क्या।
जोइ त अनि
ए त्यो बोजू हाम्रो तुम्मा भनेपछि।
उसको बुढो मामाली हो नि त ऊ त अनि
ए तर उहाँ टेकिन्छ बाजेको बोजू पनि त मेरो त तुम्मा हो नि त खासमा होइन भन्नुपर्ने, तर पहिल्यैदेखि बोजू भनेर बोजू भनिहालेँ।
तुम्बा
यहाँ तलको चाहिँ हाम्रो भान्जीहरू चाहिँ कता छन् अहिले? भान्जीहरू
यही छ नि,
स्कुल गएको होला हजुर।
त्यही भएर सोध्नु पर्छ भने। फेरि त्यसले त मलाई केही पनि भनेन। ए मैले तर भिडियो पो देखाइनँ त।
अस्ति त चिन्थ्यो कि यासकमा भेट्दा नि बोलाउँथ्यो। अचेल त मै पनि चिन्दिनँ, चिन्दैनन् पनि होला क्या।
अब म भनिदिन्छु भरे, तिमीहरूको मामा आएको थियो हाम्रोमा भनिदिन्छु। कहाँदेखि खै कहाँदेखि भुलेर बिर्सेर आएछ भनिदिन्छु।
भनेपछि अर्को सुटिङमा आउँदाखेरि व्यवस्था हुने रहेछ।
अनि अब मम्मी त अनि आङदेम्बे हो नि, उनीहरूको म बुढा मामाली त आङदेम्बे हो नि त, सुषमाहरूको त्यही सिस्नेरी नै हो।
अँ अरे
बुढो माउली
सुषमाहरूको राजेन्द्रहरूको त बुढो मामाली हो उनीहरूको, अनि आमाको चाहिँ मामाली हो।
त्यो राजेन्द्र लुङ्गाहरू त उता पनि निकै पो बस्नुभएको थियो त पहिले।
भान्जा हौ, भान्जा भन्नु होइन,
हाम्रो भान्जा लुङ्गा मात्रै भन्नु आउँछ भान्जा, हाम्रो फुपूसँग थियो। फेरि कस्तो खालको त मामाको पनि मामाले फुपू लग्यो, साटासाट गरेको जस्तो।
ऊ त साटासाट भयो।
अनि फेरि हाम्रो जेठा तुम्बाले पनि एउटै दिदी बहिनी लगेको क्या हाम्रोमा त नि, हाम्रो बाउहरूले देखाउने देखाउने।
अँ दिदी बहिनी।
भनेपछि कडाइ रहेछ मान्छेहरू।
जेठी तुम्बा जेठा तुम्बाले लग्यो।
पानी दे यता काकालाई। झान्नु कति बेला
हेलिकप्टर आयो।
झारेको त प्याजहरू
ओए हेलिकप्टर आयो हामीलाई लिन, जाउँ जाउँ जाउँ।
अघि तपाईँहरूको ज्वाइँ पो रहेछ भन्दै थियो, लुगै नलाइकन लिन आयो भन्दै
कन्टेन्ट क्रिएट गर्दै गर्छु ल सकाउँछ
भरे जाँदा त गुडिराखेको
सकाउँछ
किन भन्छ भने त म त अनि हार्बेतीलाई सम्झिँदै थिएँ भन्छ फेरि।
यहाँनिर यस्तो पनि बनाउनु पर्थ्यो भिडियो चाहिँ।
हो।
नि हौ, बनाउनु न, तपाईँ बनाउँदै हुन्छ त।
पछि तपाईँको बेमाला, त्यसमा चाहिँ हामी जाम छान्ने, घरमा मस्काउने, पाहुनालाई स्याहार्ने।
हामी
हामी
दुईजना।
ए हामी त हुँदैन, म मात्र म चाहिँ हो, म गर्छु, म त जता पनि गर्छु।
तर मेरो सोल्टिनीहरू नै धेरै छ, अब अर्को भागमा चाहिँ अर्को ल्याइदिने होला।
तर डाइरेक्टरको काम हो।
अर्को म अस्ति रेडी बनाइरहेको छु, म एउटा ल्याइदिनुलाई सल्लाह गरेर।
त्यो अघि भनेको पनि दामी थियो नि।
के चाहिँ?
अघिको तिमी थिएन होला। ए त्यो अर्कोलाई यहाँ ल्याउने,
ए फुपूको छोरी बनाएर।
ए अँ नल्याउनु त्यो
आखिरमा मामा
मामालाई त जो पनि जान्छ,
ए तर साइनो केलाकै छैन नि यिनीहरूको, साइनो केलाको छैन।
हाम्रो चाहिँ छैन।
पछि चाहिँ दाजुबहिनी पर्मानेन्ट होइन,
ल
यस्तो भन्दा मलाई एउटा कुरा याद आउँछ, छ्या।
छ्या।
साइनो पऱ्यो भने त यसरी क्या, हामी त दाजुबहिनी गऱ्यो भने
भिल्ला गर्नु मान्छेको जहिले तैँले।
अघिसम्म अनुहार कालो होइन, अघिसम्म अनुहार कालो थियो होइन, अनि खाना खाइसकेपछि चाहिँ अहिले चाहिँ फ्रेस भएर बसिरहेको छ हौ मान्छे।
सुतौँ कहाँ सुतौँ?
गोठा देखाइदिउँ दाजु।
भन्दै अब हामी लोकेसनतिर लागौँ होला। माम खाइयो, अब हिँड्यो।
घर चाहिँ ए कस्तो राम्रो घर देखाएर।
ए हुन्छ,
के अरे मम्मी?
हामी त शुक्रबार पछि भेट्छौँ नि। अब खाइयो, अघाइयो, हिँड्यो होइन, अब अर्को लोकेसन।
नआउनेको होला।
अहिलेको मौसम चाहिँ यस्तो अवस्था र हामी लोकेसन चेन्ज गरिरहेको अवस्था। अनि खाना खायो, कस्तो लाग्यो ससुराली गाउँमा?
गाउँ
ससुराली गाउँमा खाना खाँदा कस्तो लाग्यो?
ए मिठो भुँडी फुटिरहेको छ, डल्लो निन्द्रा लागिरहेछ आनन्दको।
अनि सोल्टिनीकै हातबाट खाना खानु पाउँदा त झन् पकाएको कस्तो, त्यही त कस्तो लाग्यो?
पकाएको अरे त बिहान नि खाएको त मिठो भयो नि, एकदम मिठो।
मिठो?
तर आजको भात भविष्य थियो कि मलाई थाहा छ। तर
है, मलाई त मिठो भयो।
ए त्योभन्दा मिठो पकायो भयो भने त
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
एकदम मिठो अर्ग्यानिक पारामा बहिनीको घरमा खानु पर्दा मिठो भयो।
यता चाहिँ आफ्नो सुहाइछिन, यता यसरी
यसो त मन दुख्छ है भनेर।
ल, सोल्टीलाई आफ्नो हातको पकाएको खाना खुवाउँदाखेरि कस्तो लागिरहेछ?
मलाई त्यो त सोल्टीलाई सोध्नुपर्छ। मलाई त मै त कम्ता खुसी भएको छु, मै खुसी यता मुनिदेखि सुदुर गर्दा खुसी भएको छ।
कति छिटो बोलेको होला। आयो। र हामी सुटिङ र खाना खाइसकेर ऊ तल कराउँदै बाउ छोराको यो सुरु भइसकेको अवस्था।
सुरु भइसक्यो नि बाउ
रिहर्सल हुँदैछ।
रिहर्सल हो कि कुन चाहिँ रिलको लागि रेडी गर्ने गरेको होला?
कमेडी।
के हो?
यो यस्तो चाहिँ
हामी त पुरा व्यवस्था भयो, भात खाइभरि आयौँ नि त नि।
भात पो खानु थाल्यो।
कन्टेन्ट सुरु भयो क्या, पुग्यो क्या हो? अर्को थालौँ।
फोन पनि गरिन है, फोन पनि
लु यता यस्तो छ,
कति मिनट जति भयो हामी कति?
कट। अब अर्को
ल हावा चल्यो मनै भुरुरु उडायो हरबेतीको मायाले।
आयो।
यो खुकुरी पनि अब जाप्ने बेला हो, यो सिक्कल पनि हो, लडिन्छ जस्तो छ। यहाँ त कति राम्रो बस्ने ठाउँ रहेछ अडिने। माया नै माया छ।
अनि अनि अब
यहाँ यसो डाला साला बटुल्दै अनि बोकेर घर जानु।
यस्तो छ, सुटिङको क्रममा हामी चाहिँ लोकेसन चेन्ज गरे गरे कस्तो लागिरहेछ तपाईँलाई?
एकदम ह्याप्पी।
ठिक छौँ नि?
भाग 1, भाग 2, भाग 3, भाग 4 भन्दा पृथक नयाँ तरिकाले आउँदैछ, नयाँ कन्टेन्ट, नयाँ जोसको साथ आउँदैछ।
मेरो चाहिँ रूप रङ्गदेखि लिएर यहाँ बानी बेहोरादेखि लिएर हिरोनीहरू सबै चेन्ज। आज फेरि अर्कै क्यारेक्टरमा छु म फिल्ममा।
स्थिर स्थिर त हामी मात्र रहने रहेछ होइन, अनि ऊ चाहिँ परिवर्तन भइराख्ने हो क्या उसको क्यारेक्टरमा चाहिँ त्यस्तो त्यस्तो छ। तर नयाँ क्यारेक्टर सँगसँगै सायद भूमिका पनि राम्रै हुन्छ होला होइन, आशा छ।
एकदम राम्रो राम्रो राम्रो।
मलाई यो ट्रेनवाला कुरा चाहिँ बुझ्नु छ क्या, यहाँ म बे गर्न आँटेको छु।
त्यो ल
कोसँग? ए ल ल। र यहाँ हाम्रो अर्को बहिनी छ यहाँ, अहिले भर्खर स्कुलबाट आएको। अब यो बहिनी
कहाँ जानु रे?
के छ कान्छी? ठिक छ?
भगिनीले तुम्बा गएर दिन्छ होला त्यहाँ खानु, अलिकति त्यहीँ दिन्छ होला।
ठिकै छ।
फेरि यता बुहारीले छैन त नि जाँड त
बिहान the cinema अब जाँड खानेहरू बिजोग छन् मातेर।
त्यो कट्टु मात्रै लड्ने भनेको।
हाफ प्यान्ट लाउने भनेको मैले अघि।
अब अर्को बिहाइन्ड the scene, ए अर्को पालि
बिचरा बोजूलाई दुःख भयो अब।
फेरि धेरै लिएर आयो त, त्यति धेरै ल्याउँदैन।
आमामा प्योर कोदो एक सय यता ल्याउ ल्याउ, खाइ हेरौँ हामी पनि।
होइन, कोदोको त कति पनि निस्किँदैन त, अब रातले खानै हुन्छ अरे त।
आमाम यस्तो दामी छ है हाम्रो चाहिँ यो यस्तो छ।
वाउ, चाखी हेरौँ न,
यो
दामी।
कोदो नफल्ने ठाउँमा पनि कोदोको जाँड दिनु चाहिरहेको छौँ हामी चाहिँ राजलाई।
सुटिङको टाइममा
लास्टमा चाहिँ
यस्तो छ।
हाम्रोमा त कोदै फल्दैन दाजु, र पनि हेर्न कस्तो अब म जाँड दिनै खोज्दैछौँ हामी।
यहाँ राजभाइ पुरा ढोल बजाउँदैछ।
ल ठिक छ। 1 2 3 गो।
उयो
ढन्टेरे राजको ससुराली घर अरे
फेरि लड्नु न,
बिचरा टाउकोमा चोट लागेन?
हाम्रो लागि पनि लडिदिन्न फेरि।
ल भयो त नबोल है।
छिटो सुत्नु अघि जस्तो
के भन्नु मेरो टेक
हेर न,
अघि यो तान्छ होइन भनेर नि होइन,
तान्छु त नि त रहेछ त भन्ने।
धान्छु नै रहेछ त भन्नु।
ल हेर न,
ल हेर न हेर फट्टा दिउँसै मातेर लड्दै हिँड्दैछ।
झडी आऊ रहेछ ठुलै भइदेखि
हामीलाई चाहिँ एक्टिङ भएन भन्छ, अब कस्तो गर्छ
म त इजी लिन्छु नि यतिको त।
ल 3 2 1।
हेर न हेर, तान्छु जस्तै छ भनेको त तान्छु नै रहेछ नि। दिउँसै मातिन्छ कटार होइन, दिउँसै किन मातेको?
हुन्छ। उहाँ चाहिँ
ल नबोल है।
उता उता उसलाई हेर्ने ल
साथीहरूसँग क्या खतरा
अलिक माथि अलिक माथि।
ल ल
हेर्न आएको के पो अरे, एकछिन
सुतिरहेको अवस्था।
उतै हेर्ने।
हल्ला गरेर यहाँ मिस्टेक।
तेरो बाउको खाएको छु म, तेरो बाउको खाएको छु म, आफ्नै बाउको खाएको छु क्या। धेरै ठुलो कुरा नगर्ने, कोरिया गएर पैसा कमायो भन्दैमा। हेर म पनि एक दिन कमाएर तँलाई देखाउँछु नि।
ओके
ओके।
एकछिन एकछिन एकछिन, पानी भरौँ त्यहाँ, खाने पानी भरौँ।
होइन
खाने पानी
माइक लिएर त रात।
हेर्छु।
त्यो त्यसो गर्दा अलिक रियल लाइफ जस्तो देखिन्छ नि।
ए हुन्छ त्यत्तिकै बरु। ल हजुरहरू गाउँदै फिर्दै बुढी पिँढी दिल गन्धर्व आइपुग्यो है।
एकछिन त्यो यस्तो पहिला अन गऱ्यो भने त सानो रेकर्ड हुन्छ।
भाउजू त उता भित्र जानु है, यहाँभित्र
यता हुनुहुन्छ नि त।
घरमा मान्छे छ कि छैन? त्यो हुन्छ। ल हजुरहरू ल नमस्कार छ है। दिलु गन्धर्व तपाईँहरूको गाउँघरमा गाउँदै पो आयो है, को हुनुहुन्छ होला? म त बाहिर निस्किनु है, यसो बुढी पिँढी दिलु गन्धर्व गाउँदै पो आउँदैछ है तपाईँहरूको गाउँमा घरमा।
चप्पलको खुट्टा हिँडाइ पनि देखाउनु पर्छ क्या।
यता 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 यहीँबाट यहीँबाट होइन, फेरि को पो बिन्दु गन्धर्व को पो आयो हौ?
यसो यसो गरेको बेला खुट्टाको क्या, खुट्टाको।
म त कान आज त धरो माल ल्याइयो यार। अब यति ल्याएपछि त बाउ पनि खुसी हुन्छ ल। सिरीमा सिरी लै हावा चल्यो मनै रुहायो। बाउ त अघि गएछ नि, यत्रो बस्छ यार, यत्रो ल्याएको माल। यहाँ क्या कम्ता गरौँ होइन हौ यार, कोइला कम्ता गरौँ छैन यार। बुढोले फेरि माल सामानहरू सब छत्ता छुङ्गो गरेर गएछ। अब भडार कुडार सफा चट्ट गरेर राख्नु पऱ्यो बुढोले। ऊ जितेर गई ऊ हरेर गई मायामा मिजाएर। ल अब म पनि घरतिर लाग्ने हो। अब खाने हो भात, सुत्ने हो आनन्दले। के गर्दैछ होला हारबिती? ए जे होस्, भरे घरमा गएर फोनमा कुराकानी गर्ने हो। ओ ल
रात पनि पर्न लागिसक्यो, के साह्रो जाडो बढेको हो कि गर्मी भएको हो कि केही बुझ्नै सक्दिनँ यार। आहा, पारीमा हेरो धर्याङै धर्याङ, तेरा बाउको लुते कर्याङ भने जस्तै भयो मेरो जिन्दगी त। तल कुद्यो माथि कुद्यो।
ए माटेक्ने तान्छ ठ्याक्कै यही मान्छेलाई मैले खोज्दै थिएँ क्या। ओइ यहाँ आइज त, यहाँ आइज न, तँलाई खुसीको खबर, खुसीको खबर।
के हो, कहाँदेखि निस्किँदैछस् हौ रात पर्ने बेलातिर?
भर्खर नि मलाई ड्युटीबाट नि भर्खर आएको। अनि के छ अनि के गर्दैछस् हिजो आज? भेटघाटै छैन त।
के गर्नु, तल खेतमा हलो पुर्याएर घरमा गएर यता जानु पर्यो गाउँ डुल्नु भनेर निस्केको नि।
ए अनि के हो साँच्चै तैँले अस्ति भनेको माग्दिएको छु है।
के भयो, म त बिर्सेँ त।
यस्तो आमुला त्यतिखेर झ्यापमा मात्रै भनेपछि क्या तैँले यार।
ए नम्बर हो।
अँ नम्बर हौ। अँ अनि के नम्बर दिएको छ, म भरे तँलाई म म्यासेजमा छोडिदिन्छु ल।
ल ल ल, मैले फोनै ल्याएको छुइनँ नि त अहिले फेरि।
अनि ए ल अन्त भरे म तँलाई म्यासेजमा छोडिदिन्छु अनि ल।
ल ल, म
अनि के छ केटा नयाँ नौलो?
नयाँ नौलो त अब धान रोप्नु पर्ने, खेतमा हलो लगिरहेको छु, त्यही हो।
ए
भोलिदेखि बिउ राख्ने धामाधाम जान्छ मेरो।
केटा अरू भए अरू केही नभए पनि केटी चाहिँ राम्रै छ केटा। तिमीहरूको लास्टै जोडी राम्रो देखिन्छ क्या,
ल ठिक छ।
राम्रो छ। तर अस्ति तैँले यार अलिकति काम बिगारिस् नि त।
के काम बिगारेँ हौ मैले फेरि?
अनि उसलाई कसरी, अनि उसलाई त्यो सँगै हिँडेको, अब त्यसो गरेर अलिक फकाउनु चाहिँ गाह्रो हुन्छ होला तँलाई होइन, तर फकाए राम्ररी भने।
ल ल, एकदम बवाल फकाइहाल्छु नि म।
अब भन्दैन यसलाई, तिमी बाहेक अरू अब म कसैलाई हेर्दिनँ भनेर भन्दैन।
ल ठिक छ। अरे फेरि मलाई त यस्तो चाहिन्छ, यस्तो लागेपछि म त फेरि राजा हो नि बाघ फेरि।
त्यसो गरेँ। ए त्यस्तो धेरै नलान हौ, अहिलेको केटीहरूले खासै मन पराउँदैनन् पनि, कस्तो छ के छ होइन, यसो फकाउने हो फोन गरेर। अनि साथी साथी भएर भेट्नु जानुपर्छ नि त।
ल ल ल ल,
अनि रक्क होइन। ल भन्दै लु केटा, अब त पनि जा होइन, फोनमा यसो कुरा गर्दै गरौँ न ल।
अँ ल, नम्बर चाहिँ पठा नि फेरि।
तपाईँ ल ल ल ल म तँलाई पठाइदिन्छु ल।
ल ल।
ल ए केटोको लप्पर जस्तो छ अब। केटोले साह्रै भन्दै थियो र माग्दिएको, अब जे गरोस्, अब चाहिँ पुग्छ होला।